अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै सबै प्रकारका परिवर्तनको आन्दोलनहरूको नेतृत्व गर्नुहुने अग्रजहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै घाइते, बेपत्ता एवं पीडित परिवारहरूलाई स्मरण तथा सम्मान व्यक्त गर्न चाहन्छु। नेपालको संविधानमा उल्लेखित राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू, सङ्घ र प्रदेश सरकारका नीति तथा कार्यक्रम, चालु आवधिक योजना, दिगो विकासका लक्ष्य, सङ्घीय, प्रादेशिक तथा स्थानीय ऐन कानुन र कार्यविधिहरूबाट निर्देशित हुँदै यसै सम्मानित नगरसभाबाट स्वीकृत नगर सरकारको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्ने गरी नीति तथा कार्यक्रमको उद्देश्य समृद्ध नगर सुखी नगरवासीको मूल मर्मलाई आत्मसात गर्दै बजेट तर्जुमा गरेको छु। यसैगरी राजनैतिक दलका नेतृत्वका सुझाव, विगतको अनुभव, नागरिक समाज, निजी क्षेत्र, सहकारी क्षेत्र, टोल विकास संस्था, स्थानीय सामुदायिक सङ्घ संस्था, बुद्धिजीवी, सरोकारवाला निकाय, सञ्चारकर्मी लगायतका क्षेत्रहरूबाट विभिन्न माध्यमबाट प्राप्त राय, परामर्श तथा रचनात्मक सुझावहरूलाई समेट्दै आगामी आर्थिक वर्ष 2082-83 को अनुमानित बजेट प्रस्ताव गरेको छु। यो बजेट तिलोत्तमा नगरवासीको तीव्र विकासको उत्कृष्ट चाहनालाई आत्मसात गरी सबै क्षेत्रको समतामूलक विकासलाई दृष्टिगत गर्दै तयार पारिएको छ। तिलोत्तमा नगरले स्थापित गरेको गरिमालाई थप उचाइमा पुर्याउने गरी ल्याइएको यस बजेटले तिलोत्तमा नगरपालिका भित्रका बहुआयामिक पक्षहरूलाई सम्बोधन गर्ने प्रयत्न गरेको छ। वित्तीय सङ्घीयता अनुरूप विभिन्न तह र निकायहरूबाट प्राप्त हुने अनुदान र राजस्वलाई प्राथमिकीकरण गरी बजेटका प्राथमिकता र उद्देश्य हासिल हुने कार्यक्रमहरूमा लगानी केन्द्रित गरेको छु। यो लगानीबाट शैक्षिक क्षेत्रको सर्वाङ्गीन विकास, भौतिक पूर्वाधार र दिगो विकास, कृषि उत्पादन तथा उत्पादकत्व वृद्धि, गरिबी न्यूनीकरण र रोजगारी तथा स्वरोजगारका अवसरमा वृद्धि गर्दै समग्र नगरको सन्तुलित र समन्वयित विकास हासिल हुने अपेक्षा गरेको छु। उपयुक्त नीति र व्यवस्थित योजनाको साथ अगाडि बढ्न सक्दा नगरको विकास र समृद्धि तथा सामाजिक न्यायको मार्गमा अघि बढाउन सकिन्छ भन्नेमा हामी विश्वस्त छौँ। यस बजेटमा नगर सरकारको क्षेत्राधिकारभित्रका कर तथा गैर कर राजस्व परिचालन र व्यवस्थापनलाई प्राथमिकतामा राखिएको छ। निर्धारित समयमै विकास आयोजनाको नतिजामूलक कार्यान्वयन गर्नको लागि सञ्चालित नगरका महत्त्वपूर्ण गौरवका योजनाहरूलाई आगामी आर्थिक वर्षमा सम्पन्न तथा सञ्चालन गर्ने गरी प्राथमिकताका साथ बजेटको व्यवस्था गरेको छु। बजेट मार्फत रोजगारी सिर्जना गर्ने, आय आर्जन बढाउने र समृद्ध तिलोत्तमा नगरको निर्माण गर्ने, अनुत्पादक तथा अनावश्यक खर्च घटाउने, चालु खर्चमा मितव्ययिता ल्याउने गरी बजेट प्रस्ताव गरेको छु। यसैगरी मध्यकालीन खर्च संरचना अनुरूप योजनाको प्राथमिकीकरण सहित स्रोतको सुनिश्चितता गरी बजेटलाई बढी वस्तुपरक र कार्यान्वयन योग्य बनाइएको छ।
यस बजेटको सफल कार्यान्वयनले नगरपालिकाको आर्थिक, सामाजिक पूर्वाधार क्षेत्र, वातावरण तथा विपद व्यवस्थापन, सेवा प्रवाह, स्थानीय न्याय निरूपण र सांस्कृतिक तथा मानवीय विकासमा थप टेवा पुग्ने अपेक्षा लिएको छु। आदरणीय सभाध्यक्षज्यू, आगामी आर्थिक वर्ष 2082-83 को बजेट देहायका उद्देश्य प्राप्तिमा केन्द्रित रहनेछ। समृद्ध नगर, सुखी नगरवासी भन्ने लक्ष्य हासिल गर्नको लागि बलियो आधार तय गर्नु यस बजेटको मूल उद्देश्य रहनेछ भन्ने अन्य उद्देश्यहरू देहाय अनुसार रहेका छन्। क. शिक्षा क्षेत्रमा लगानी गरी समग्र नगरको शिक्षाको सर्वाङ्गीन विकास र गुणस्तरमा वृद्धि गर्ने। ख. सरल समाज र गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच सबै नगरवासीमा सुनिश्चितता गर्ने। ग. उद्यमशीलताको विकास र नवप्रवर्तनमा आधारित योजना मार्फत रोजगारी सिर्जना गर्ने। घ. वातावरण विपदका क्षेत्रमा लगानी वृद्धि गरी समुन्नत र सुरक्षित नगर निर्माण गर्ने। यस बजेटका प्राथमिकताहरू देहाय अनुसारका रहेका छन्। क. शिक्षा, स्वास्थ्य तथा कृषि क्षेत्रको परिमाणात्मक र गुणात्मक अभिवृद्धि गर्ने। ख. प्रतिफलयुक्त गुणस्तरीय भौतिक पूर्वाधारमा लगानी गर्ने, उद्यमशीलता, रोजगारी, कृषि उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने। ग. वातावरण संरक्षण, विपद व्यवस्थापन तथा जलवायु परिवर्तनका जोखिम पहिचान तथा न्यूनीकरण गर्ने। घ. सामाजिक क्षेत्रमा गुणात्मक सुधार, समन्यायिक विकास र विकासका प्रतिफलमा न्यायपूर्ण पहुँच कायम गर्ने। ङ. समतामूलक समाज र समावेशी विकासलाई अगाडि बढाउने गुणस्तरीय सार्वजनिक सेवा र सुशासन प्रवर्धन गर्ने। नगर सरकारले बजेटका उद्देश्यहरू हासिल गर्न र प्राथमिकता प्राप्त आयोजनाहरू कार्यान्वयन गर्न सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय र सहकार्य गर्नेछ। नगरमा उपलब्ध श्रम, सिप, पुँजी, क्षमता र ज्ञानको प्रभावकारी उपयोग गरी रोजगारी सिर्जना गर्न सहकारी र निजी क्षेत्रसँगको सहकार्यलाई प्राथमिकतामा राखिनेछ। आदरणीय सभाध्यक्षज्यू, अब म चालु आर्थिक वर्ष 2081-82 को हालसम्मको यथार्थ आय र व्ययतर्फको विवरण प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 2081-82 का लागि बजेट रकम रु 2 अर्ब 76 करोड 62 लाख 22 हजारको बजेट प्रस्तुत गरिएको थियो, जसमध्ये चालुतर्फ 1 अर्ब 24 करोड 43 लाख 74 हजार र पुँजीगततर्फ रु 1 अर्ब 52 करोड 18 लाख 48 हजार खर्च अनुमान रहेको थियो। नगरसभाबाट स्वीकृत बजेट अनुसार आर्थिक वर्ष 2081-82 मा आन्तरिक राजस्व परिचालनतर्फ 32 करोड 66 लाख 25 हजार लक्ष्य राखिएकोमा चालु आर्थिक वर्षको ज्येष्ठ मसान्तसम्म 23 करोड 67 लाख रुपैयाँ उठेको छ। वित्तीय हस्तान्तरण मार्फत प्राप्त हुने अनुदान रकम चालु आर्थिक वर्षको ज्येष्ठ मसान्तसम्म 1 अर्ब 27 करोड 33 लाख 35 हजार 244 रुपैयाँ स्थानीय सञ्चित कोषमा प्राप्त भएको छ। चालु आर्थिक वर्षको ज्येष्ठ मसान्तसम्म कुल खर्चको 45.05% खर्च प्रगति भएको छ, जसमध्ये चालुतर्फ 64.95% र पुँजीगततर्फ 32.75% खर्च भएको छ। त्यसैगरी यस आर्थिक वर्षको जेठ मसान्तसम्म 33 करोड 77 लाख 66 हजार 692 रुपैयाँ सामाजिक सुरक्षा भत्ता वितरण गरिएको छ। आदरणीय सभाध्यक्षज्यू, अब म आगामी आर्थिक वर्ष 2082-83 का लागि तिलोत्तमा नगरपालिकाको आम्दानीका स्रोतहरूको संक्षिप्त विवरण राख्न चाहन्छु। आन्तरिक राजस्वतर्फ 33 करोड रुपैयाँ आम्दानी हुने लक्ष्य राखिएको छ। अन्तर सहकारी सरकारी वित्तीय हस्तान्तरण तथा बचतबाट रु 2 अर्ब 59 करोड 93 लाख 71 हजार 582 रुपैयाँ प्राप्त हुने लक्ष्य लिएको छ। आगामी आर्थिक वर्षमा नगरको 93,71,582 रुपैयाँ हुने प्रक्षेपण गरिएको छ। जसमध्ये चालुतर्फ 1 अर्ब 29 करोड 40 लाख 72 हजार अर्थात् 44.17% र पुँजीगततर्फ 1 अर्ब 63 करोड 52 लाख 99 हजार 582 रुपैयाँ खर्च अर्थात् 55.83% हुने अनुमान रहेको छ। यसको विस्तृत विवरण अनुसूची 1 मा समावेश गरिएको छ। यसका अतिरिक्त सङ्घीय तथा प्रदेश सरकार र अन्य साझेदार संस्था मार्फत सहलगानीका कार्यक्रम प्राप्त हुन सक्ने सम्भावना समेत रहेको हुँदा यसरी प्राप्त हुने बजेटबाट कार्यान्वयन गर्नको लागि साझेदारी कार्यक्रम अन्तर्गत समेत बजेट प्रस्ताव गरेको छु। आदरणीय सभाध्यक्षज्यू, अब म आगामी आर्थिक वर्षको लागि क्षेत्रगत कार्यक्रम तथा विनियोजन बजेट सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। शिक्षा। सामुदायिक विद्यालयको शैक्षिक एवं भौतिक पूर्वाधार तथा शिक्षण सिकाइ उपलब्धिको लागि शैक्षिक सुधार वर्षको रूपमा घोषणा कार्यक्रमलाई सार्थकता तुल्याउन आवश्यक बजेटको प्रबन्ध गरेको छु। तिलोत्तमा शैक्षिक सुधार कार्यक्रम माध्यमिक विद्यालयमा डिजिटल स्मार्ट बोर्ड, विभिन्न सृजनशील कार्यक्रमहरू, पढ्दै कमाउँदै कार्यक्रम, टिनको छानो भएको विद्यालयलाई फल सिलिङ योजना, बालमैत्री नगर नवप्रवर्धन कार्यक्रमको लागि यथोचित बजेट व्यवस्था गरेको छु। स्वास्थ्य। तिलोत्तमा नगरपालिकालाई स्वस्थ नागरिक समृद्ध तिलोत्तमा नगर बनाउँदै नगरवासीको स्वास्थ्य सेवामा सहज सरल पहुँच पुर्याउनको लागि विभिन्न सुधारोन्मुख एवं अभियानात्मक योजना सञ्चालन गरिनेछ। आनन्दवन नगर अस्पताल, सेमरा बजार स्वास्थ्य चौकीलाई मातृ अस्पताल, वातानुकूलित खोप केन्द्र, अशक्त र विपन्नलाई स्वास्थ्य बिमा, गर्भवती पोषण कार्यक्रम लगायतका महत्त्वपूर्ण योजनाका लागि बजेट विनियोजन गरेको छु। विपन्न तथा अशक्त घर परिवारको लागि तिलोत्तमा नगरपालिकाभित्र रहेका स्थानीय शवदाह स्थलमा दाह संस्कार गर्न जाँदा प्रयोग हुने सवारी साधन नगरपालिकाबाट निःशुल्क रूपमा उपलब्ध गराउन आवश्यक बजेटको प्रबन्ध गरेको छु। समग्रमा सामाजिक विकास क्षेत्रमा 99 करोड 42 लाख 52 हजार 582 विनियोजन गरेको छु। आर्थिक विकास। कृषिमा आत्मनिर्भर नगरपालिका बनाउन सामूहिक खेती, चक्लाबन्दी खेती, चैते धानलाई प्रोत्साहन कार्यक्रम, पकेट क्षेत्र विकास कार्यक्रम, कृषि उद्यम र उद्यमीलाई यान्त्रिकरण र व्यवसायीकरण गर्नका लागि प्रविधि हस्तान्तरणको लागि बजेटको प्रबन्ध गरेको छु। गहुँको बिउमा 20% अनुदानको व्यवस्थालाई बजेटमा सुनिश्चितता गरेको छु। दुधमा दिँदै आएको प्रति लिटर 2 रुपैयाँ अनुदानको लागि रु 70 लाख विनियोजन गरेको छु। बिउ बिजन, बेगनबेली नर्सरी उत्पादन एवं कृषिको अध्ययन अन्वेषणका लागि कृषि सेवा केन्द्र भलवाडी दलकाको स्तर उन्नति गर्न, दुग्ध उत्पादक किसानलाई अनुदानमा खुवा बनाउने मेसिन उपलब्ध गराउन र लुम्बिनी विशिष्टीकृत सङ्घलाई बजारीकरण, यान्त्रिकरण र सञ्चालनका लागि आवश्यक बजेटको प्रबन्ध गरेको छु। समग्रमा आर्थिक विकास क्षेत्रमा 6 करोड 19 लाख 50 हजार विनियोजन गरेको छु। भौतिक पूर्वाधारतर्फ नगरपालिकाको भौतिक पूर्वाधार र दिगो विकासका लागि सङ्घ, प्रदेश र दात्री निकाय, एडिबी, वर्ल्ड ब्याङ्क, दात्री निकायसँगको सहकार्य, समन्वय र साझेदारीमा नगर क्षेत्रभित्रका भौतिक पूर्वाधार, सडक, नाली तथा बहुउद्देश्य भवनको स्तरोन्नति गरिनेछ। यसका लागि आवश्यक बजेट प्रस्ताव गरेको छु। एक वडा 1 किलोमिटर सडक निर्माणका लागि रु 15 करोड विनियोजन गरेको छु। तिलोत्तमा बहुउद्देश्य भ्यू टावरको निर्माण सम्पन्न र सञ्चालन गर्न रु 1 करोड रकम विनियोजन गरेको छु। सिटी कलेज सञ्चालन व्यवस्थापनको लागि रु 50 लाख, केउलानीमा रहेको हलमा स्किल ट्रेनिङ सेन्टर स्थापनाको लागि रु 25 लाख विनियोजन गरेको छु। यस वर्ष वडा नम्बर 2, वडा नम्बर 7 र 15 को वडा भवन निर्माण गर्न रु 3 करोड विनियोजन गरेको छु। साथै सम्पन्न नभएका वडा कार्यालय, बाउन्ड्री वाल, सभा हल लगायतका संरचना सम्पन्न गर्न रु 2 करोड बजेट व्यवस्था गरेको छु। ढाक्रेबास पर्यटन पूर्वाधार विकासका लागि आवश्यक बजेट विनियोजन गरेको छु। मानव सेवा आश्रम मोक्षधामको भौतिक पूर्वाधार विकासका लागि आवश्यक बजेट विनियोजन गरेको छु। सडकको मर्मत सम्भार गर्न, सडकलाई खाल्टाखुल्टी मुक्त बनाउन यस वर्ष पूर्वाधार एम्बुलेन्स तथा मेसिनरी औजार खरिद गर्नको लागि रु 2 करोड विनियोजन गरेको छु। समग्रमा पूर्वाधार विकास क्षेत्रमा 97 करोड 58 लाख 39 हजार विनियोजन गरेको छु। वातावरण तथा विपद व्यवस्थापन। तिलोत्तमा नगरपालिकालाई सुरक्षित, समुन्नत र वातावरण मैत्री नगर बनाउन 6 लेन सडक सौन्दर्यीकरण, हरियाली प्रवर्धन, विपद स्वयंसेवक तालिम, उज्यालो तिलोत्तमा, विभिन्न पार्क तथा उद्यान निर्माण, नदी कटान नियन्त्रणका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। ऊर्जा खपत गरौँ, देशको समृद्धमा हातेमालो गरौँ अभियानलाई सार्थकता तुल्याउन 1000 इन्डक्सन चुलो वितरण गर्ने कार्यलाई प्राथमिकतामा राख्न आवश्यक बजेट व्यवस्था गरेको छु। टोल विकास संस्थाको विकास र परिचालन गर्दै नगरको समग्र विकासमा जोड्नको लागि रु 80 लाख विनियोजन गरेको छु। तिलोत्तमा सूचना केन्द्र, आपतकालीन कार्य सञ्चालन केन्द्रलाई प्रविधि मैत्री आधुनिकीकरण गर्न आवश्यक प्रबन्ध गरेको छु। युवा तथा खेलकुद, युवा मैत्री स्थानीय शासन घोषणा तथा विभिन्न विधाका खेलकुद आयोजना गर्न र खेलकुद पूर्वाधार निर्माण लगायतका लागि आवश्यक बजेट विनियोजन गरेको छु। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, महिला, बालबालिका, ज्येष्ठ नागरिक, जातीय विभेद न्यूनीकरण, लैङ्गिक हिंसा न्यूनीकरण, समतामूलक समाज निर्माण तथा क्षेत्रगत जनसाङ्ख्यिक संरचना र सम्बन्धित वर्ग र समुदायको आवश्यकता अनुसार सामाजिक सुरक्षा, सिप विकास, आय आर्जन, लैङ्गिक मैत्री नगरपालिका निर्माण, उद्यमशील नगर, क्षमता विकास तथा सिप विकास तालिम लगायत कार्यक्रममा आवश्यक बजेट विनियोजन गरेको छु। धार्मिक, सांस्कृतिक एवं मानव मर्यादा सहित विभेदमुक्त नगर निर्माण गर्नका लागि दलित ज्ञान महोत्सव जस्ता सामाजिक रूपान्तरण र जागरणका कार्यक्रमहरूका लागि बजेट व्यवस्था गरेको छु। सार्वजनिक सेवा प्रवाह, सुशासन तथा संस्थागत विकास। नगरपालिकामा कार्यरत करार कर्मचारी, नगर प्रहरी समेतलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न र पूर्णता दिन रु 1 करोड 50 लाख विनियोजन गरेको छु। ज्यालादारी तथा सरसफाई कर्मचारीको जोखिम दुर्घटना बिमा गर्न आवश्यक बजेटको प्रबन्ध गरेको छु। साथै नगरबाट प्रतिनिधित्व गरेर जिल्ला, प्रदेश, केन्द्रमा जाने खेलाडीलाई जोखिम दुर्घटना बिमाको लागि आवश्यक प्रबन्ध गरेको छु। वडा कार्यालयहरूमा घुम्ती शिविर, कर्मचारीहरूको क्षमता विकास तथा स्थानीय रूपमा सञ्चालित रेडियो टेलिभिजनको संस्थागत विकास तथा सञ्चार क्षेत्रको विकास र सञ्चारकर्मीहरूको क्षमता विकासको लागि आवश्यक बजेट विनियोजन गरेको छु। समग्रमा सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रमा 51 करोड 73 लाख 58 हजार विनियोजन गरेको छु। आकस्मिक पूर्वाधार। नगर क्षेत्रभित्रका आकस्मिक भइपरि आउने अत्यावश्यक भौतिक पूर्वाधार विकास र अन्य विकास सम्बन्धी कार्यका लागि आकस्मिक पूर्वाधार कोषबाट सम्बोधन गर्न आवश्यक बजेट प्रस्ताव गरेको छु। साथै वडाको क्षेत्रभित्र पर्ने आकस्मिक र भइपरि आउने समस्याहरूलाई सम्बन्धित वडाभित्रैबाट तत्काल सम्बोधन गर्नको लागि प्रत्येक वडा समितिको निर्णय बमोजिम खर्च गर्ने व्यवस्थालाई निरन्तरताको लागि प्रस्ताव गरेको छु। आदरणीय सभा अध्यक्षज्यू, यसरी समग्रमा तिलोत्तमा नगरपालिकाको आर्थिक वर्ष 2082-83 को कुल बजेटको आकार रु 2 अर्ब 92 करोड 93 लाख 71 हजार 582 रुपैयाँ रहने गरी सन्तुलित बजेटको प्रस्ताव गरेको छु। जसमध्ये चालुतर्फ 44.17% र पुँजीगततर्फ 55.83% खर्च प्रस्ताव गरिएको बेहोरा सम्मानित सभा समक्ष पुनः जानकारी गराउन चाहन्छु। मैले प्रस्तुत गरेको बजेटको कार्यान्वयनबाट समृद्ध नगर, सुखी नगरवासीको लक्ष्यलाई मूर्त रूप दिने गरी नगरवासीहरूको जीवन स्तरमा प्रत्यक्ष रूपमा गुणात्मक परिवर्तन एवं नगर सरकारको प्रभावकारिताको अभिवृद्धि भई नागरिकहरूले स्थानीय सरकारको सबल र प्रभावकारी उपस्थिति रहेको महसुस गर्नेछन् भन्ने विश्वास लिएको छु। प्रस्तुत बजेट तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा आम स्थानीयवासी र सरोकारवाला सम्पूर्णबाट रचनात्मक सहयोगको अपेक्षा गर्दछु।